देशभरको मौसम बदली, वर्षा र हिमपात, उच्च हिमाली क्षेत्रमा सञ्चार सेवा अवरुद्ध। प्रदेश 3 राजधानीबारे प्रदेशसभामा बुधबारबाट छलफल सुरु। राजधानी तोक्न ढिलाइ हुनु मुख्यमन्त्रीको असफलता भएको काङ्ग्रेस सांसदको आरोप। संस्थापन पक्षले गरेको निर्णयप्रति असन्तुष्टि रहेको काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई, वैधानिक व्यवस्था भन्दा बहुमत ठूलो नहुने तर्क। त्रिभुवन विमानस्थलबाट 600 ग्राम सुनसहित एकजना पक्राउ पर्नेमा भारतीय नागरिक मोहम्मद तोसाइद। रुकुम पश्चिममा जीप दुर्घटना, 12 जना घाइते, घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। पत्रकारको हित अनुसार नै मिडिया काउन्सिल विधेयक पारित हुने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई, प्रेस स्वतन्त्रतामाथि कुनै खतरा नरहेको उल्लेख। कम्प्युटरबाटै सवारी चालक अनुमति पत्रको लिखित परीक्षा दिने व्यवस्था मिलाउने तयारी सुरु, ट्रायलमा सेन्सर प्रविधि लागू गरिँदै। यात्रु सुरक्षाको व्यवस्था गर्दै व्यवसायी रुट अनुमति बिनै झापासम्म पुग्छन् माइक्रोबस, ट्राफिक मौन। जिल्ला प्रशासन कार्यालय दैलेखले 2 दिनमा भत्कायो 93 छाउगोठ, अझै केही स्थानमा भत्काउन बाँकी। कपिलवस्तुको कपिलवस्तु नगरपालिका 4 को एक किराना पसलमा आगलागी, करिब 12 लाखको सामान नष्ट। सुनसरीको दुवाबीमा रहेको पशुपति बिस्कुट उद्योगमा आगलागी, लाखौंको क्षति। पुनर्निर्माण प्राधिकरणले दियो गुनासो सम्बोधनलाई तीव्रता, थप 21,600 गुनासोको नतिजा निकाल्यो। उच्च अदालत तुलसीपुरमा मुद्दाको चाप, जनशक्ति अभावको कारण दैनिक कार्य सम्पादनमा ढिलाइ भएको अदालतको भनाई। दाङका 5 सामुदायिक विद्यालयमा वृत्ति मार्ग निर्देशन कार्यक्रम सुरु, सामुदायिक विद्यालयका दुई दुई जना शिक्षकलाई 7 दिने प्रशिक्षण दिइने। नारायणगढ मुङलिङ सडक खण्डमा पहिरो रोकथाम जारी, बिहिबार दिउँसो 4 घण्टाका लागि सडक बन्द हुने। सप्तरीमा हात्तीको आतंक, गाउँ पसेर घर भत्काउँदा लाखौंको क्षति। मध्य पहाडी पुष्पलाल लोकमार्गको बागलुङदेखि बुर्तिबाङ खण्डमा चल्ने सार्वजनिक यातायातको भाडादर समायोजन, यात्रुको गुनासो सम्बोधन हुने विश्वास। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले गरे महानगर क्षेत्रभित्र भएका विकास निर्माणका कामको अनुगमन, समयमा काम सक्न निर्देशन। र एयर फ्रान्सले इरान र इराकमा उडान रोक्यो, अन्य एयरलाइन्सद्वारा पनि इरानी आकाशमा उडान नगर्न आग्रह।